First of all, congratulations to Nepal. Nepal टुर्नामेन्टभरि unbeaten रह्यो। नेपालले आजको खेलमा समोआलाई 124 रनको ठुलो मार्जिनले जित हात पार्न गयो। नेपालले आज समोआलाई 124 रनको त्यत्रो मार्जिनले जितायो। आजको खेलमा मुख्य पात्रको रूपमा दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, ललित नारायण राजवंशी, लोकेश बाम र बलर्स करण केसी, सन्दीप लामिछाने एक एक विकेट लिए उनीहरूले। आजको खेल एकदमै रोमाञ्चक हुन भने सकेन, किनभने नेपालले सहजै 124 रनको मार्जिनले जित हात पार्न सक्यो। त्यसैले त्यति रोमाञ्चक भने हुन सकेन। यद्यपि नेपालले राम्रो जित हात पारेको छ। अब नेपालले सिडब्लुसी खेल्दैछ लिग 2। अब आजको खेल एकदमै रोमाञ्चक तरिकाले जित्यो नेपाल। टुर्नामेन्टभरि अनबिटन रह्यो। एउटा गुड साइन नेपालको लागि। नेपालले अब सिडब्लुसी लिग 2मा पनि राम्रो गरोस् भन्ने हाम्रो आशा हो। नेपालले आजको खेल डोमिनेट गर्यो र अब अन्य सिडब्लुसीका अन्य लिग टूका खेलहरूमा पनि राम्रो प्रदर्शन गर्छ भन्ने हाम्रो आशा छ। आजको खेलको लागि बधाई र सिडब्लुसी लिग टूका सम्पूर्ण खेलहरूका लागि अग्रिम शुभकामना फर टिम नेपाल। जय नेपाल, जय नेपाली क्रिकेट। धन्यवाद।